हेलो, अनि ल चट्ट, तिमी कता कलेज हिँडेको?
हेलो। आया, कलेज हिँडेको, तपाईँलाई देखेर आएको यहाँ।
ए हो, ल एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
तिमी कस्तो छौ? कुन कलेज पढ्छौ तिमी?
एकदम राम्रो। यही झापा मोडल
झापा मोडल पढ्छौ? कति क्लासमा पढ्छौ?
11मा। ल, हाम्रो अङ्कलको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल हेलो गाइज, गुड मर्निङ। आज डे 5 को लागि फेरि लाग्यो मर्निङ वाक। अब चट्टैसँगले हिँड्यो। आज चाहिँ 5:24 उठेछ, जे होस् 6 मिनट अगाडि नै उठियो आज चाहिँ। चट्ट उठ्यो। अब चट्ट हिँड्ने विचार त गरियो, तर आज अलिक जाडो छ, किनभने राति पानी परेको कारणले गर्दाखेरि मौसम एकदम शीतल छ। चट्ट लाग्यो यतातिर, आज अर्कै लोकेसनतिर। त्यहाँ माथि गएर एक्सर्साइज स्पोटमा गएर एकछिन चाहिँ एक्सर्साइज गर्नु पर्ला आज। त्यहाँदेखि चट्ट हिँड्नु पर्ला। पेट पनि अलिक ठस ठस लागिरहेछ, राति राम्रोसँग निदाइएछ। त मधेसको बसाइमा चिसो भएपछि ननिदाउने भन्ने त कारणै छैन। मानिसहरू सामान्य हिँडिराखेकै छ अहिलेसम्म। बिहानै चाहिँ अलिक मौसम जाडो भएको हुनाले आज चाहिँ ठिक छ, नत्र भने बिहानै उठ्दाखेरि शरीर नै भद्दा भइरहेको हुन्थ्यो। तर आज चाहिँ तपाईँको बिहानै उठ्दाखेरि शरीर चङ्गा भएको जस्तो महसुस भइरहेछ। चट्टसँगले एक्सर्साइज गर्ने ठाउँ आउन आँट्यो। अब आज चाहिँ मान्छे अलिक कम छ कि, किनभने आज अलिक धेरै दिन भइसकेको छ त्यो एक्सर्साइज स्पोट खोलेको। सुरु सुरुमा त मान्छेले के के नै रहेछ लु, अब ज्यानै दिन पनि तयार भएर मान्छे लागिरहेको थियो। तर अब मान्छेलाई आज भन्दै भोलि भन्दै अलिक यस्तै त रहेछ भन्ने बानी परिसकेपछि हल्का कम भइरहेको जस्तो म देखिरहेको छु। हेरौँ आज कति छ मानिसहरू। ल आज अलिक कम मानिस आइरहेको रहेछ। यति मानिसमा चाहिँ अलिक चान्स पाइन्छ, अलिअलि हल्का गरेर लाग्नु पर्ला। ल हल्का एक्सर्साइज गरेको पसिना सरी भयो, भ्यागुते शरीर भएपछि यस्तो हुनुपर्छ, शरीरमा फ्याट बेसी भएपछि हल्का गरेर चक्कर आएछ भने वाक् पनि लाग्यो। ल अब यति नै हो। ल यो मेन रोड हो। यहाँ चाहिँ तपाईँको एसियन हाइवेको लागि स्तर उन्नतिको लागि 81 मिटर बिच सेन्टरमा लिएर 81 मिटर यता र उता छोडेर बाटो बनाइएको छ। यहाँको संरचनाहरू लगभग लगभग सबै क्लियर गरिसकेको छ। हुन त पहिल्यै मापदण्ड पुरा गर्नु भनेर सूचना जारी गरेर भने सबै सजग भएर टाढा टाढा कसै कसैको घरहरूमा काटिने गरेर। अनि यहाँ एउटा रमाइलो घटना म सुनाउँछु। आजभन्दा 25 वर्ष अगाडि यो दमकमा सबै लगभग लगभग छाप्राहरू नै थियो, मसिनो सानोतिनो एक तले बिल्डिङ थियो। त्यो समयमा बनेको यो 5 तले बिल्डिङ, यो बिल्डिङको आफ्नै कहानी छ। किनभने यहाँ दमक मल्टिपल क्याम्पसका विद्यार्थीहरू के अरे तिहारमा देउसी खेल्न आएका थिए। त्यो समयमा यहाँ चन्दा माग्ने क्रममा यहाँको विद्यार्थीहरूले भन्नु, यहाँको घर धनीले के भन्नुभएछ भने तिमीलाई कति चाहिँ मैले चन्दा दिनुपर्ने हो भन्नुभयो। सर अब के गर्नु, अब अलिक आश लाग्ने भने हजुर नै हुनुहुन्छ, 4 तला रहेछ, 4,000 दिनुभयो हुन्थ्यो भनेर सोद्धाखेरि तिमीले मेरो घरको अन्डरग्राउन्ड चाहिँ बन्नै बिर्सेको, मुनि अन्डरग्राउन्ड पनि छ भनेर त्यति बेला रमाइलो किस्सा सबैले सुनाउने गर्दथे। त्यो कहाँसम्म सत्य हो, तर दमकको सबसे अगाडि बनेको ठुलो बिल्डिङ भनेको यही हो। अहिले चाहिँ समयको मागसँगै यो बिल्डिङ बिचरा भइसक्यो, किनभने यसकै नजिकमा यसको बाउहरू बनिसक्यो। अब अहिले समयको माग पनि त्यस्तो हो, कम्पिटिसनको समय पनि आयो होला। अब सब मान्छेले अलिअलि आर्थिक रूपमा सबल पनि भयो होला। सबैजनाले आफ्नो आफ्नो तरिकाले आफ्नो घरलाई बनाइराख्नु भएको छ। अब यहाँ यसको जस्ट पारी हो यो। अब यहीँ यत्रो बिल्डिङ छ। अब यसको छेउमा त यो सामान्य बिल्डिङ भइसकेको छ। हामी दमक बजारको मेन रोड इन्ट्रान्स भइसकेका छौँ। अब यो यहाँनिर छ पशुपति पेट्रोल पम्प।
अब यहाँबाट सर्लक्क यता हेर्ने हो भने यहाँ गगनचुम्बी घरहरू बनाएर मान्छेहरू व्यापार व्यवसाय गरिरहेको छ। तर समयले अहिले कोल्टे फेरिसक्यो, व्यापारले तपाईँको एकदम घाटाको स्थिति बेरिरहेको छ। मानिसहरूलाई कसरी टिक्ने भन्ने नै समस्या भइरहेको देशको स्थितिले गर्दाखेरि अहिले जसो तसो सबै बाँचिराखेको छ व्यापार व्यवसाय भने। न त एक समय यस्तो थियो कोरोनाको अगाडि नेपालमा बाँच्नलाई कुनै समस्या थिएन, तर अहिले सबैलाई धौधौ परिरहेको छ। ल, गोर्खाली टोल प्रवेशद्वार, यहाँबाट गोर्खाली टोलतिर छिरिन्छ। अब म चाहिँ अगाडि बढ्नु पर्ने हुनाले यतातिर लागेँ। मेन रोडमा त हिँड्ने कुरो आएन, पेटीबाट हिँड्नुपर्छ, व्यस्त सडक हो। तर आज बिहानै भएकोले त्यति गाडीको चाप पनि खासै छैन। तर पनि छ्यास एउटाले चक्काले छ्यास्काइदियो भने त जिन्दगी त सखाप हुन्छ। त्यही भएर पेटी पेटी हिँडिरहेको छु। मालवाहक गाडीहरू कुदिरहेको छ। बजारको बसाइ हो। मान्छेको व्यस्तता देख्दाखेरि कसैले कसैको मतलबै छैन, आफ्नो कामप्रति मात्रै व्यस्त हुन्छ। त्यो पनि एक प्रकार सही नै हो, किनभने अर्काले अर्काको कुरा काटेर बस्नु भन्दाखेरि आफ्नै काममा व्यस्त हुनु राम्रो हो। हामी सङ्गम स्विट्समा आइपुग्यौँ। यो सङ्गम स्विट्स चाहिँ तपाईँको आजभन्दा निकै वर्ष अगाडिदेखि फेमस स्विट्स हो, स्विट्सको पसल हो। यहाँ चाहिँ प्रशस्त मात्रामा मिठाईको परिकारहरू पाइन्थ्यो पहिला, अहिले चाहिँ के छ म छिरेको छुइनँ। अब
अङ्कल
हेलो, अनि ल ट्याक्क तिमी कता कलेज हिँडेको?
हेलो। आया कलेज हिँडेको तपाईँलाई देखेर आएको यहाँ।
ए हो, ल एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
तिमी कस्तो छौ? कुन कलेज पढ्छौ तिमी?
एकदम राम्रो। यहीँ झापा मोडल
झापा मोडल पढ्छौ? कति क्लासमा पढ्छौ?
11मा। ल यो अङ्कलको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल तिम्रो नाम भनिदेऊ ठ्याक्कै।
दिया बोहरा।
ल धन्यवाद। ल बाई।
बाई। गएको अङ्कल बाई।
ल ल ल बाई बाई गरिदेऊ। रमाइलो बहिनीसँग भेट भयो। अब पृष्ठभूमिमा टक्कसँगले गोर्खा डिपार्टमेन्ट छ। यो डिपार्टमेन्ट स्टोर यो दमकमा फर्स्ट टाइम खोलेको डिपार्टमेन्ट स्टोर हो। हुन त सामान्य ग्रोसरी टाइपको डिपार्टमेन्ट स्टोर त थुप्रै खोलेको थियो, तर यो चाहिँ अलिकति भव्य तरिकाले खोलेको। तर समयको माग अनुसार अहिले यो व्यवसायले पनि त्यति राम्रो भागा टिपेको छैन, किनभने व्यापारको स्थिति एकदम नाजुक भइरहेछ। हुँदा हुँदा यहाँ नजिकै योभन्दा ठुलो खालको सुपर स्टोर आइदियो, भाटभटेनी सुपर स्टोर। त्यो लोकेसन पश्चिमपट्टि पर्छ। तर एक समयमा यस्तो थियो कि यो गोर्खा डिपार्टमेन्ट स्टोरमा मानिसको किन्नेको भन्दा पनि घुम्नेको भिड बढी हुन्थ्यो। यस्तो छ गाइसहरू चट्टसँगले। लोकेसन पनि एकदम राम्रो थियो। अहिले पनि फङ्सनहरू के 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 यहाँ गरिराखेको हुन्छ, किनभने यहाँ धेरै राम्रो स्पेसहरू बनाएको छ। मुनि यस्तो गार्डनहरू बनाएको छ। पहिला गोर्खा किचन माथि थियो, अहिले तल झारेको छ। यस्तो छ। ल यो रमाइलो एकजना स्टुडेन्टलाई भेला पारियो। परबाट देखेर म सानो स्टुडेन्ट पनि आएर म पनि तपाईँको च्यानलमा देखा पर्न चाहन्छु भनेर आएर मिठो कुरा, छोटो मिठो कुरा गरेर गइसक्नु भएको छ। म अल्छी होइन, दमक पनि अल्छे छ, अहिलेसम्म निदाइरहेको छ। हेर्नुहोस्, अब लगभग लगभग 6 बज्न आँटिसक्यो, 6 बजी नै सकेछ। तर पनि यहाँ कुनै व्यापार व्यवसाय खुलेको छैन, किनभने अहिले पहिला पहिला समयमा 6:30 7 बजे खोल्थ्यो, अहिले ट्याक्कै 9-10 यस्तैमा खोल्ने बानी परिसकेको छ अहिलेसम्म। अहिले बिहान सर्भिस चाहियो भने पनि मान्छेले हुन त अहिले समयको माग अनुसार संसारले धेरै फड्को मारेको छ। अगाडि सबैले नम्बर राखेका हुन्छन्, कल गरेर आफ्नो सामान लिनको लागि, सर्भिस लिनको लागि पसलेहरूलाई बोलाउनु पर्ने स्थिति। किनभने बिहान बिहान मानिसहरूले पसल खोलेको हुँदैनन्। अब मेरो पृष्ठभूमिमा देख्नुहुन्छ यो आकाशे पुल, यो पुलको पनि एक प्रकार सुरु सुरुमा धेरै आकर्षण थियो। मर्निङ वाक गर्नेहरू मोस्टली यहीँ आएर एक्सर्साइज गर्थे, तर अहिले अब त्यस्ता पार्कहरू एक्सर्साइज गर्ने ठाउँहरू प्रशस्त भएको हुनाले यो आकाशे पुललाई पनि खासै मान्छेले प्राथमिकतामा राखेका छैनन्। न त भने जे कुरो पनि सुरु सुरुमा धेरै नै डिमान्ड हुँदो रहेछ। र जति बेला यो आकाशे पुलको उद्घाटन भएको थियो त्यति बेला यहाँ खुट्टा हाल्ने जग्गा हुन्थेन, त्यस्तो छ। अहिले खाली छ, कोही पनि हिँडेको छैन, लगभग मुनि बस्ने पनि छैन। यो एउटा फेसनको लागि मात्रै बनाए जस्तो भयो, किनभने यहाँदेखि मान्छेले सडक पार गर्नु पर्यो भने कोही पनि माथि गएर चढेर सडक पार गरेर देखेको छैन। कोही फोटो खिच्ने र सेल्फी खिच्ने। तर यो ट्राफिक रुल्स एकदम कडा हुने भने सडक पार गर्दाखेरि सबैले ट्राफिक नियमको पालना गऱ्यो भने यसको धेरै ठुलो यो महत्त्व राख्छ। तर त्यही हो, अब हाम्रो नेपालीले अल्पाएर खासै चाल पाइँदैन। फाइनल्ली म ठ्याक्कै दमकको चोकैमा आइपुगेको छु। यहाँ यसरी ठेला व्यवसाय पनि मान्छेले पहिला पहिला प्रशस्त गर्थ्यो, अहिले नगरपालिकाले अलिक टाइट गरेको हुनाले उहाँहरूलाई पनि समस्या छ, कम गरिराखेका हुनुहुन्छ। यो चाहिँ दमकको मेन चोक हो। कसै कसैलाई डाँफे चोक पनि भन्छ, त्यसले यहाँ जोडी डाँफेको मूर्ति बनाएर राखिएको छ। यहीँबाट हो अब चट्टसँगले यतातिर जाने भने यसलाई यो रोड माथितिर गइरहेको छ। यो गाडी गइरहेको ठाउँ बेलडाँगी रोड भन्छ। अब यो भनेको पश्चिमतिरबाट आउने भाग हो। यो मेन चोक हो। यहाँबाट सिधै उता त्यो गाडी गइराखेको त्यो पूर्वतिर हो। त्यस पछाडि र म अहिले गइरहेको लोकेसन चाहिँ यही हो, मेन इन्ट्रान्स बजार इन्ट्रान्स। यहाँदेखि माथितिर व्यापारिक स्थल बजारहरू छन्। दमक चोकको दृश्य भनेको यही हो। यहीँबाट सबैतिर फुटिने गर्दछ। तलतिर सेतुमारी रोड जान्छ, पूर्वतिर जान्छ, पश्चिमतिर जान्छ, उत्तर दक्षिण छुट्याउने मेन चोक भनेको चाहिँ यही नै, यही डाँफे चोक हो। भाइ जति हिँडेको यहाँ गर्मी पसिना सही भइहाल्यो। अब तपाईँको चट्ट यहाँ एउटा तपाईँलाई जानकारी, यो यहाँ छ यो युनिक प्याथोलोजी सेन्टर भन्ने। यहाँ चाहिँ अन्त सुगर टेस्ट गर्दाखेरि निकै महँगो शुल्क पर्ने गर्दछ। यहाँ चाहिँ 10 रुपियाँमा टेस्ट गरिदिनुहुन्छ। यो पहिल्यैदेखिको सायद उहाँहरूले कसरी सञ्चालन गरिराख्नु, सायद नेपाल सरकारको सपोर्टमा होइन, उहाँहरूको आफ्नो व्यक्तिगत इफोर्टले हो। यहाँ चाहिँ 10 रुपियाँ सुगर टेस्ट गरिदिनुहुन्छ, फास्टिङ र बिपी दुइटै। ल यही हो बजारको इन्ट्रान्स गेट। यहाँबाट माथि गएपछि व्यापारिक स्थलहरू छन्। यहाँ मुनि चाहिँ हाइवे हो, हाइवेदेखि पनि व्यापार त व्यापारिक स्थलै भन्छ, तर मेन व्यापारिक स्थल चाहिँ यहाँदेखि इन्ट्रान्स हुन्छ। यहाँदेखि माथितिर चाहिँ व्यापार व्यवसाय गर्ने ठाउँ चाहिँ नगरपालिकाको मापदण्ड अनुसार गरिएको व्यापार व्यवसायलाई छुट्याएको जग्गा चाहिँ यहाँदेखि माथितिर हुन्छ। डक्टरसँगले यहाँ यसरी गार्डन रुखहरू पनि रोपेको छ नगरपालिकाको पहलमा। तर अहिले यहाँ नेसनल हाइवेको मापदण्ड अनुसार 81 मिटरले गर्दाखेरि सडकको वरिपरिको सबै बोट बिरुवा काटेर नाङ्गाझार बनाएको छ। यो चोकमा मात्रै छ बाइक भनेको। यो बरपिपल पुरानो बरपिपल हो। पछि यहाँ शीतल ताप्नेको भिड हुन्छ। अब चाहिँ अलिकति गाडी गाडीको चाप बढ्न थालिसक्यो। त्यही भएर अब अलिक 6:30 हुन लगभग लगभग आँटि नै सक्यो। त्यही भएर अलिकति चौकै हो सबैतिर। यो चाहिँ दक्षिणपट्टिबाट खिचिएको दृश्य हो। यहाँ चाहिँ एउटा सानो सामान्य खालको सब्जी मन्डी छ। यो भित्र चाहिँ पुरै इन्ट्रान्स छ, त्यहाँभित्र चाहिँ पुरै सब्जी मन्डी छ। मेन सब्जी मन्डी चाहिँ यो यता बेलडाँगी रोडको माथि भएर जानुपर्छ, त्यहाँ चाहिँ सब्जी मन्डी ठुलो खालको छ, त्यहाँ चाहिँ प्रशस्त परिकारहरू पाउने ठाउँ छ। यहाँ पनि सामान्य छ, तर त्यस्तो ठुलो छैन, त्यही 60-70वटा पसल अटाएको छन् यहाँभित्र। माथि चाहिँ लगभग लगभग 200-250 पसलहरू एकै ठाउँमा भेला पारेर सब्जी मन्डी भन्ने गरिएको छ। यहाँबाट चाहिँ अब सेतुमारी रोडतिर ल मान्छेहरू कोही उठेको छैन, कोही कोही चिया पसलमा एक दुईजना भेला भइरहेका छन् चिया खानको लागि। आजभन्दा 20-25 वर्ष अगाडि यहाँ मानिसहरू बिहानै उठ्थे, बिहानै पसल खोल्थे। अहिले मान्छेमा एउटा सिस्टमै यस्तो आयो कि न अल्छीपना हो कि म जस्तै सबै छन् कि ठुलो भुँडी भएर उठ्न नसकेर। मर्निङ वाकमा हेर्दा त मान्छे गुहार गुहारी नै देखिन्छ हुन त, सबै व्यापारीहरू त्यही त अलिकति बोसो कम गर्न सकिन्छ भनेर कुद्न गएका होलान्। त्यही भएर उनीहरू आएर नुहाइ धुवाइ गरेर चट्ट व्यापार व्यवसाय सुचारू गर्ने होला, त्यही भएर ढिलो भइरहेको होला। सबैको हेर्नुहोस्, कुनै पसल खोलेको छैन, न वारीको खोलेको छ न पारीको खोलेको छ। पहिला पहिला त तपाईँको लगभग 6:30 बजे त सबै नै व्यापार व्यवसाय खोलिसकेको हुन्थ्यो। अहिले मानिसमा स्टामिना कम भएको, अल्छीपनाको आएको हो कि अब सिस्टमै यस्तो आएको हो, थाहा भएन। विदेशतिर पो, इन्डियातिर पो यस्तो सिस्टम थियो। इन्डियामा एकचोटि आफन्तकोमा गएको, सिलगढीमा 9 बजेतिर खाजा दिन्छ। अनि यो के हो, यो खाजा हो कि भात हो भनेर सोधेको, यो खाजा हो। अनि भात कति बेला भनेको 12 बजे। अनि के 12 बजे भात खाएर चाहिँ अनि कति बेला फेरि बेलुकाको खाजा खानु भनेको, भरे 5 बजेतिर खाजा खानुपर्छ, अनि त्यस पछाडि 6 बजे ए भरे 9 बजीतिर खाना खानुपर्छ बेलुका भन्छ। त्यस्तै सिस्टम लगभग लगभग यहाँ पनि आइसक्यो। त्यति बेला यता व्यापार व्यवसाय 10 बजीतिर गएर खोल्थ्यो। यहाँ कात्यायनी होटल आइयो, केबिआर होटल। अब यो बाटोबाट चट्टसँगले त्यही हो। सधैँ एउटा कुरा कति गर्छस् हौ मलाई, अहिले चट्ट दुध ल्याउने हो, चिया खाने हो भन्छस् होला, भन्नुहुन्छ होला। त्यही हो मेरो ड्युटी नै त्यस्तै छ त। ल गाइजहरू, तपाईँहरूलाई मैले भनेको थिएँ नि अस्ति नै, चट्ट यहाँ त मान्छे ब्रिटिसको आर्मीमा यस्तो ट्रेनिङ सेन्टरहरू खोलेको हुन्थ्यो। यो चाहिँ त्यसको गोर्खा वेलफेयर अफिस हो। यहाँभित्र चाहिँ ट्रेनिङ सेन्टर सञ्चालन गरिएको छ। यहाँ चाहिँ स्टुडेन्टहरूलाई पुरा ट्रेनिङ दिन्छ यसको साइडमा, यो गोर्खा वेलफेयर साइडको पल्लो बिल्डिङमा। अनि यस्तो ठाउँमा मान्छेले ट्रेनिङ गरेपछि कोही पनि तपाईँहरू पनि लाउरे हुन इच्छा छ भने यही लोकेसन गरेर आउनु होला। चट्ट चाहिँ मेन रोडबाट सेतुबारी रोड हुँदै लगभग 20 मिटर तल आएपछि गोर्खा वेलफेयर सेन्टरको छेउमा छ यो ट्रेनिङ सेन्टर। यहाँभित्र गाइजहरू पुरा गफ गरिरहेको थियो। अहिले त्यहाँ खिचौँ भने पनि तेरो काम छैन, के खिच्दैछस् मलाई भनेर न्यु खोज्ला मसँग। त्यही भएर म चाहिँ अब लागेँ। अब स्पिड पनि अलिक बढाउनुपर्छ किनभने टाइम पनि अलिक धेरै एक्सपेन्ड भइसक्यो। आज चाहिँ यस रेकर्ड भयो, 5:24 उठिएछ। अलिक स्पिड बढाउनु पऱ्यो अब, किनभने नत्र भ्याइँदैन। जहिले पनि हतार मात्रै हुन्छ जीवनमा। आज चाहिँ हल्का छिटो उठेको हुनाले केही बेर घुम्न पाइयो, हल्का एक्सर्साइज पनि गरियो, घुमियो पनि, नत्र भने त कहाँको। लगभग लगभग आफ्नो दुध लिने ठाउँ पनि आइपुग्न आँट्यो। टक्क यो हो, दुध लगिन्छ। अब अलिक छिटो जानुपर्ने काम पनि छ, किनभने अलिकति कामको कार्यव्यस्तता पनि अब वैशाख लाग्यो, त्यहाँबाट कामको अलिकति सिजन आउँदैछ। यसरी लखर लखर डुलाइ पनि साह्रै साह्रै कम हुन्छ होला, तर पनि दिनैपछि हालिरहेछु। भ्युज जाओस् नजाओस्, भ्युज त के खाएर जाने अहिले मान्छेले हिमालयको अनुहारै परेन भनेर कमेन्ट पनि गर्ने भएन खोइ पनि। अब यहाँ एउटा रमाइलो किस्सा छ, मान्छेले सामान्य चाहिँ हेर्दा रहेछन्, हेरेर चाहिँ तपाईँको कमसेकम त्यही कमेन्ट गर्नु नि, भेटेको बेला मुखले कमेन्ट गर्छ, के हो तिम्रो त भएन, जहिले पनि त्यही तिम्रो यत्रो नाक ढोडा खिचेर हाल्छु, अलिकति राम्रो खिचेर हाल, तिम्रो यो भएन भनेर सिधै मुखले भन्छन्। के गर्नु अब, कमसेकम त्यहाँ लेखिदिए पनि त हेरेछ है लु भन्ने एउटा मलाई हुन्थ्यो नि। अब बेला बेला यस्तो रिस उठेर हाँस उठ्छ नि, कमसेकम लेख्नुपर्छ नि कि तिनीहरूलाई हामीले टाइपिङ सिकाइदिनु पर्ने भनेर भन्यौँ भने पनि मभन्दा धेरै पढेकाहरू मान्छे विद्वानहरू मात्रै छन्। म जस्तो हल्का कालो अक्षर मात्रै चिन्ने मान्छेले त्यस्ता फुर्ती लगाउने पनि इन्द्रको छेउमा स्वर्गको बयान गरे जस्तो हुन्छ। त्यही भएर जे होस् त्यस्तै प्रतिक्रिया आए पनि म खुसी छु। स्टार्टिङ फेजमा कसले चाहिँ एकैचोटि आकाशै फोडेको हुन्छ होला र, कि त प्रोफेसनल हुनु पऱ्यो। अब म जस्तो सिकारु केही नजान्ने, मतलब केही नजानेको मानिसले कहाँ त्यो आश पनि गरेको छु र। ल गाइज अब लाग्यो, आज अलिक ढिलो भयो, 11 बजिसक्यो। कस्टमर पनि साह्रै फोन आइरहेछ, वाक्कै लागिसक्यो। अब चाहिँ लाग्यो नै हल्का, आज शुक्रबार भएको हुनाले एकछिन लेट गरौँ भनेको, 7-8 जनाको कल आइसक्यो। अब गाइज लाग्यो ड्युटीतिर। पापी पेट छ यत्रो, के गर्नु, पाल्नै पर्यो यो पेटलाई, त्यही भएर लाग्यो। ल गाइज बाई भन्थ्यो त्यस्तै, ल बाई। ल अब लाग्यो चट्टसँगले। ए सबै मुनि यता दिदी रुपी जस्तो कपाल कोर्नु हुँदैछ चट्टसँगले। ए चट्टसँगले उहाँ रुपीले जस्तो कपाल कोर्नुभयो। हाँस्नु एकचोटि, के मूर्ति जस्तो
दाँत थोतेछ।
दाँत थोतेछ कि खैनी खानु हो? ल
होइन, दाँत थोतेछ हौ।
ए गाइजहरू भाइ त लागे भन्नु त,
थोते दाँत।
थोते दाँत देखाएर हाँस्नु त एकताल,
किन?
हाँस्नु न एकचोटि हाँस्नु।
दाँत थोतेछ।
ल तपाईँको अरू के भन्नु छ यता भनिहाल्नु,
गाई कोर्दै कोर्दै म बुढो होइन, दाँत मात्रै थोते।
फेरि भन्नु त। गाई चट्टारिन्छ भने गीत गाउनु त, गाई चट्टारिन्छ भन्नु त।
होइन।
आमा त हेर्नुहोस् त, नाच्नु के,
आउँदैन क्या, आउँदैन।
नाच्नु एकचोटि। कता हिँडेको बिजुली बालेर भनेर नाच्नु त, हट भएर
हट हट,
ब्युटी भएर। ल ल गाइज गाइज अब लाग्यो है।
भरे हट आउँछ, भरे हट आउँछ।
ल दिदीलाई पनि अब बाई गर्नुहोस्,
क्या खाजा
बाई गर्नुहोस् यता,
खाजा हो
बाई गर्नु न,
के गर्नु?
बाई बाई गर्नु,
बाई बाई जाने बेलामा बाई बाई गर्नु।
हातले गर्नु हो। ल